Hey guys, welcome to my new vlog. अहिले चाहिँ हामी कहाँ हो यो? कुन ठाउँ भन्छ? के नाम के भन्छ यसलाई? त धापचोको के खै के नाम भन्दै यो नागार्जुनतिर क्या। यहाँ चाहिँ हाइकिङ गर्न आएको, ए गरिसकेर जस्तो छैन। हाम्रो सर यहाँ हुनुहुन्छ। यो नाजुक अवस्था भएछ क्या, हिँड्दा हिँड्दैन। अस्ति पनि उताको सुन्दरीजल गएर आएको, त्यहाँ पनि यस्तै थियो क्या। फेरि अस्ति गएको, फेरि आज। जिन्दगी के गर्नु, आधा मान्छे ऊ माथि पुगिसक्यो हाम्रो। कहाँ गायब भएछ ऊ। अनि हामी दुईजना चाहिँ यहाँ छौँ, अरू पनि छन् मान्छे पछाडि। तर शीतल त शीतल हुँदो रहेछ क्या दाजु। बाटो यस्तो सिधै सुरुमै उकालै लाग्दो रहेछ। म सिँढी रमाइलो छ बाटो। कति हिँड्नु यो बाटो। टिकटकमा हेऱ्यो, अर्काले जाउँ भन्यो, अरूले जाउँ भन्यो, हिँड्यो, हिँडिसकिन्न। के गर्नु जिन्दगीमा, गाह्रो छ नि हजुर, गाह्रो। सर तपाईँलाई के भएछ भन्नुहोस्? सास रोकिएछ अरे। गाइज, हाइकिङ गर्दाखेरि यस्तो अवस्था हुन्छ यसै। गाह्रो भयो? हँ? बाटो यस्तो छ गाइज। न दादा कस्तो लागिरहेको छ तपाईँले भन्नुहोस् त। ए यो बाटो रिङ्गटा लाग्न सक्यो। यो हामी सर्टकट बाटो आयौँ, उता सिँढीको बाटो पनि छ। हेर्नु। हँ? बाटो हेर्नु है, अहिले त ठिकै यो बाटो। बर्खाको बेला त यो बाटोमा आएपछि मान्छे त बाँच्ला जस्तो छैन यो बाटोमा। मेरा बाबुज्यू कति दिन आएको थिएँ म। यो खैमा सुदर्शनले बनाएको थियो हाइकिङ यो। हाम्रो घरतिर भएको भए यसो फ्रीमा आइन्थ्यो यो। 100 रुपियाँ टिकटतिर यो उकालो चढ्न। यहाँ दादालाई, दादाको 2 केजी बोसो घट्ला जस्तो छ है। सो गाइस, अब हामी इनर्जी ड्रिङ्क चाहिँ खाँदैछौँ। अब यसले चाहिँ कति इनर्जी दिन्छ भन्ने कुरा, जसले नि इनर्जी ड्रिङ्क भन्ने आउँछ यसले, एक्सट्रिमले कति इनर्जी। दादा इनर्जी दियो कि यसले?
छैन।
दिएन? त्यो अरे के भन्नुहुन्छ भन्नु है, फेरि इनर्जी दिएपछि मात्र यसलाई इनर्जी भन्ने हो अहिले। कुन बाटोमा पुगाइदियो यार हामीलाई यो? कुन ठाउँमा आएको थियौँ, कुन ठाउँ मान्छे गएर पनि फर्किसके, हामी चाहिँ जाँदैछौँ। मेरो पीडा कसले बुझ्छ यहाँ? कस्तो लागिरहेको छ भन्नु होला है। म त मर्छु होला, जान्न होला भने जस्तो। तर जे होस् आनन्द त फिल चिलमा रहेछ, मजाको बाटो, गर्मी छैन, काफलका बुट्टा पनि छैन कि जस्तो लाग्यो। उता पनि बाटो मान्छे गइरहेछन् है, उता मान्छे आधी हिँडिरहेछन् यस्तो।
यो बाटो आएको यस्तो थकान लागिरहेको छ है। दादाले आज 5 केजी भुँडी चाहिँ घटाउँछु भन्नुभएको छ है। भन्न त आधी मान्छे उता छन्। यो सिँढीको बाटो पनि रहेछ, तर हामी चाहिँ सर्टकट बाटो आएको हो यो। जामाचोमा। सो गाइस, हामी चाहिँ यहाँ पुगिसक्यौँ सैनिक इलाका प्रवेशद्वारतिर। यो जिन्दगीमा सेकेन्डचोटि हाइकिङ गरेको यो। अस्ति सुन्दरी जल, यहाँ चाहिँ पुगिसक्यौँ हामी। ल यहाँ पुग्न नि 1 घन्टा लाग्यो, 1 घन्टा पनि बेसी लागेछ। उता सबै मिटिङ भइरहेछ। सो गाइज, हामी भर्खर त्यो 2-3 किलोमिटर देखाएको थियो। यहाँ आएर अझै न जामाचौरमा 2 किलोमिटर बाँकी छ। हो मान्छे त्यहाँ पुगिसक्यो। ओइ यस्तो थाक लाग्छ क्या होइन? अघिदेखि नै कति बजी हिँडेको हामीले चाहिँ 11 बजीतिर हिँडेको होला समथिङ। 2 बजिसक्यो, 1:25 भयो त अहिले। अन्त हामीलाई बाटोलाई 2 घन्टा लाग्ला जस्तो छ। आउँदाखेरि मान्छे सबैले पानी चाहिँ अनिवार्य अलिकति धेरै बोकेर आउनु होला। पानीको चाहिँ धेरै महत्त्व छ यहाँ चाहिँ। पानी नरहेछ अहिलेसम्म हामीले पानीको मुहान पनि देखाएको छैनौँ, केही पनि छैन। उकालो ओह्रालो पाल्लो हिँडेको छु हिँडेको छु, एकचोटि पनि खाली छैन है। खानेकुरा प्लस पानी, खानेकुरा भन्दा पनि पानी चाहिँ धेरै बोकेर आउनु होला क्या। हामी 3टा बोतल ल्याएको, 3टा बोतल पानीको भ्याइसकेको छ अहिलेसम्म। पानी कहाँबाट पाउनु हामीले? न पसल छ न केही छ यहाँ। 100 रुपियाँ टिकट काटेर पानीको व्यवस्था पनि हुनु राख्नु पऱ्यो नि त, हो कि नै? भन्नुहोस्, तपाईँहरूले पनि भन्नुहोस्। बाँकी कुरा के भएपछि मलाई फोन गर्नु होला। म पानी सानी बोकेर म आइदिन्छु पछि चाहिँ। ल अब माथि गएपछि भेटौँ ल। यताबाट बाटो यही हो, देखिहाल्नु भयो। तल यस्तै माथि उकालो थियो, यहाँ चाहिँ पाल्दै पाल्दै छ, समय समय छ भनौँ न। जस रमाइलो रहेछ बाटो चाहिँ। हाम्रो दुईवटा गाइडले के भन्छ त्यसलाई, गाइड दुई जन्तुहरू अगाडि पनि छैन। एउटा मेरो क्यामराम्यान चाहिँ पछाडि छ।
क्या भन्ने गरे गुन्डा, क्या गुन्डा भन्ने गरे
मेरो क्यामराम्यान चाहिँ पछाडि छ। म चाहिँ युट्युबर हुने होला अबको भइसक्यो भनौँ न।
अहिले त मलाई साह्रो आनन्द आइरहेछ, खुट्टा दुखिरहेछ तर आनन्द आइरहेछ।
हो चिल छ नि, हो चिल छ नि, आनन्द छ नि।
छैन केही।
हो म यस्तो ठाउँ घुमाउनु जान्छु क्या अहिले चाहिँ। नेक्स्ट हाइकिङ चाहिँ फेरि पनि जानुपर्छ हामीले।
भात दाल खुवाएर यस्तो ठाउँमा फसायो तिमीहरूले, भात दाल खुवाएर यस्तो ठाउँमा फसायो।
कस्तो आनन्द।
बेलामा खाना यहीँ खुवाउने ल भनेर सुतेर उठेको छैन, अब खाना तयारी फ्री त होला भनेको त।
बेलुकामा यतै खाउँ ल।
पानी सिद्धो है, माथि पानी नहोला, पानी
खै यार पानी माथि पसल होला जस्तो लाग्छ।
होला नि, नत्र त
ल यति नै भन्दै अहिलेलाई म बिदा हुन्छु। फेरि तपाईँलाई चाहिँ माथि गएर त्यहाँ भेट्छु म। अहिले यहीँ राखौँ। के देखाउने बाटो, हिँडिरहेको बाटो पनि कति देखाउने त्यो बाटो, त्यो नयाँ कुरा बाटो देखाउनुहुन्छ। यस्तै छ जिन्दगी। सो गाइज, फाइनल्ली डाँडामा चाहिँ पुगेछ। यहाँबाट चाहिँ
ढिलो भएको छिटो यार।
सो गाइज, हामी चाहिँ यहाँ पुगेछौँ। लगभग कति घन्टा?
फेस देखिन्न होला नि भिडियोमा यार, सानो चाहिँ फेस त देखिन्न होला। गाडी त्यस्तो बेला बल देखेर फेस उकालो।
यहाँबाट यस्तो दामी भ्यू देखिँदो रहेछ। अनि यता त पुरा काठमाडौँ देखिँदो रहेछ। यतिसम्म चाहिँ राम्रो रहेछ। त्यो माथि कति हिँड्नु पऱ्यो त्यो चाहिँ थाहा छैन। यसोमा चाहिँ रमाइलो रहेछ अहिलेसम्म चाहिँ।
देखिन भन्नु तलदेखि बाटो माथिसम्म सिधै प्लेन मात्र त ठाडो उकालो चढ्नु पर्दैन भन्ने।
सब ठाडो उकालो छ। यहाँ चाहिँ गएर हामी चाहिँ यता गएर चाहिँ रेस्ट गर्छौँ अब हामी तिनजना। हाम्रो क्यामराम्यान चाहिँ पछाडि हुनुहुन्छ। 5 मिनट रेस्ट गरेर हामी यहाँबाट त्यो रेस्ट गरेर
जाऊ जाऊ भइसक्यो।
एक किलोमिटर 2 किलोमिटर छ भाइ।
अब नागार्जुन नेसनल रहेछ, शिवपुरी नागार्जुन नेसनल पार्क रहेछ। यति नै रहेछ यताको भ्यू चाहिँ।
के अब कहाँबाट?
ल रेस्ट गरौँ अनि 5 मिनट।
अब कति छ यहाँबाट फेरि कति किलोमिटर जति होला?
किलोमिटर त थाहा भएन।
तर
अब 40-45 मिनट लाग्छ।
मिनट अझ?
40 जति लाग्ला।
ए।
उकालो छ।
सिधै हो?
अँ, उकालो छ अलिक।
अलि उकालो नत्र सिधै। मरिन्छ क्या हो आज, यही मास हुन्छ क्या।
ल भयो। सो गाइस, यत्रो जङ्गल आएर अहिले चाहिँ हामीले एउटा चाहिँ बाँदर देखेको छु यता। फेरि यो बाँदर होइन नि, फेरि उहाँ रुखमा छन् बाँदर। बाँदर देखिरहेको थियो यार। ऊ अँ फर्स्ट। ओ खै कहाँ हराएछ फेरि? ऊ
ऊ हेर्न।
ऊ ऊ कहाँ बच्चा रहेछ त्यसको। ऊ त्यहाँ रहेछ त बाँदर। ऊ त्यहाँ बसिरहेको।
ए, म त मान्छेलाई भन्यो भनेर।
ए होइन,
डर मान्दैन मान्छेको यिनीहरू।
मलाई त डर लाग्छ।
यत्रो जङ्गल हिँड्दा फर्स्ट टाइम बाँदर देखेँ।
के खान्छ न यिनीहरू?
उसिनेर पनि यहाँ पुगिसकेको छन् हामीसँग आएको मान्छेहरू नै। हो आऊ आऊ, यता कस्तो भएछ जिन्दगीमा। ल जान्न होला, अब माथि जान्न सक्दिनँ होला। ए बस। टाउको खाएर भयो।
जान्छ क्या माथि?
फाइनल्ली गाइस, हामी चाहिँ 2.5 घन्टाको हाइकिङ पछि यो पुगिसक्यो।
त्यही त होला 2-3
यता छ यो डाँडा। अब कति मिनट लाग्छ थाहा छैन हामीलाई।
अघिल्लोचोटि आएको छु घुम्न, बरु बाइक लिएर आउने अरे।
अब यो दह चोक होइन, दह चोक हो, ए जामा चोक, दह चोक भन्नु जामा चोक, जामा चोक हाइकिङ।
जामाचो। जामाचो दहचोक। हाइकिङ भन्यो भने हुन्छ।
अब यो पसल पनि रहेछ, हामीले खोजेको जस्तै पायौँ।
त्यो हाइकिङ
माथि चाहिँ पसल रहेछ, बाटोमा एउटा पनि पसल छैन है, डाँडामा चाहिँ पसल छ। ल आउनुहोस् तपाईँ क्यामेराम्यान, पहाड दौडिनुहोस्, ल माथि हेर्नुहोस्।
ओ माथि
ओ
हेर्नै पऱ्यो यति लागि आएको।
ओहो,
पानी चाहिँ छ होला।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
बाटो रहेछ क्या। यही हो, 2 घन्टा 2 घन्टा 10 मिनट लगाएर हामी पुगेको। यति नै ठाउँ हेर्न लागि भयो। हस् त, धन्यवाद।
हिँड्नु न।
पानी ल्याएर दुई तिन बोतल।
दिनेश सर।